हेलो हेलो साथीहरू, नमस्ते नमस्ते। आजको सेसनमा पनि तपाईँहरू सबैलाई स्वागत छ। ब्याङ्किङ क्षेत्रको तयारी गरिराख्नु भएको छ भने तपाईँहरूले हामीलाई हेरिराख्नु भएको होला। विगतमा पनि विभिन्न साथीहरूसँग एक्सपिरियन्स सेयर गरिराखेका थियौँ र आज पनि हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्कको अहिले भर्खरै प्रकाशित भएको राष्ट्र तह 5 को रिजल्टमा मधेस प्रदेशबाट नाम निकाल्न सफल लब कुमार शर्माजी हुनुहुन्छ। तपाईँको कुन ठाउँमा का भयो, पोस्टिङ कुन ठाउँमा भयो लवजी?
मेरो सुखीपुरमा हजुर।
सुखीपुरमा भयो।
हजुर, यो सिरामा पर्छ।
कुन जिल्ला पर्यो त्यो? सिरामा पर्यो। अनि अब ब्याङ्किङ तयारी तपाईँले लगभग सुरु गर्नुभयो अनि त्यस पछाडि अब केही समय त लाग्यो, लगभग कति जति समय लाग्यो तपाईँले तयारी गर्न थालेपछि?
मेरो 2 वर्षको।
2 वर्ष लगभग लाग्यो है।
हजुर, 2 वर्ष लगभग लाग्यो।
अनि 2 वर्ष अगाडि तपाईँले गर्दाखेरि कम्प्लिटली त्यतिखेर बिगिनरै हुनुहुन्थ्यो?
पुरा बिगिनर हो म।
बिगिनरै हो।
ब्याचलर सकाएर त्यसपछि यो केही गर्नुपर्छ भनेर ब्याङ्किङ क्षेत्रमा आफ्नो करियर रोज्दै
हजुर, करियर रोज्दै तपाईँले त्यतातिर तयारी गर्न थाल्नुभयो।
तयारी गर्न थालेँ त्यसपछि।
अनि त्यसमा तपाईँले ब्याचलर्समा चाहिँ म्यानेजमेन्टै हो नि तपाईँको?
मेरो म्यानेजमेन्ट नै हो, प्लस टू पनि म्यानेजमेन्ट।
प्लस टू पनि म्यानेजमेन्टै हो? म्यानेजमेन्ट, बिबिएस, बिबिए?
मेरो बिबिएस हो।
बिबिएस हो।
हजुर,
अनि ब्याचलर्समा पढ्नुभएको कुराहरूले कतिको गर्यो, हेल्प गर्यो?
सहज गर्छ जे होस्, पहिला नै बेस अलि राम्रो हुँदाखेरि यो ब्याङ्किङ क्षेत्रमा पनि धेरै सपोर्ट गर्दछ।
धेरै सहज गर्छ। अब म्यानेजमेन्टको कुरा विषयवस्तु भयो, एकाउन्टको विषयवस्तु भयो, अनि ब्याङ्किङ पनि अलिअलि गर्छ।
सबैले सपोर्ट गर्दो रहेछ।
एक्ट चाहिँ अलिकति धेरै विद्यार्थीहरूले एक्ट चाहिँ अलिकति गाह्रो लाग्छ होइन,
एक्ट अलिक गाह्रो छ, किनकि एक पहिला पनि पढेको हुँदैन, अनि त्यही भएर सुनेको पनि हुँदैन, नौलो जस्तो लागिरहेको हुन्छ, त्यही भएर एक त अलिक गाह्रै हुन्छ।
काहीँ सुनेको पनि हुँदैन। धेरैजनाले मलाई सोध्ने, हामीलाई सोध्ने प्रश्न पनि त्यही हो, एक्ट चाहिँ कसरी पढ्ने, एक्टको तयारी कसरी गर्ने भनेर सोध्नुहुन्छ क्या।
ए,
तपाईँको चाहिँ के छ यसमा एक्सपिरियन्स?
एक्टको त्यही त, अब पढिराख्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो मेन, अनि निरन्तर अभ्यास गरिराख्नुपर्छ।
पढ्दाखेरि चाहिँ जस्तो कि अब अरू कुरामा त धेरै कुरा बुझ्ने हुन्छ, राम्रोसँग कन्सेप्ट क्लियर गऱ्यो भने एक्जाममा परीक्षामा राम्रोसँग लेख्न सकिन्छ होइन, एकाउन्टमा लेख्न सकिन्छ, म्यानेजमेन्टका कुराहरू पनि कन्सेप्टकै कुराहरू हुन्छन् होइन।
सकिन्छ।
अनि ब्याङ्किङका कुरा त झन् एकदमै त्यो मजा पनि लाग्छ पढ्दाखेरि होइन, नयाँ नयाँ कुराहरू थाहा पाइन्छ, त्यो मजा पनि लाग्छ।
पढ्दा पनि मजा लाग्छ। हो।
म एज अ म्यानेजमेन्टको स्टुडेन्ट होइन र पनि मैले कुरा यसो क्लासहरूमा सुन्दाखेरि पनि मलाई पनि रमाइलो लाग्छ। तर एक्टमा चाहिँ धेरै विद्यार्थीको स्ट्रगल मैले देखिरहेको हुन्छु क्या। अनि घोक्ने कि कम्प्लिट घोक्ने कि, घोक्दाखेरि पनि कहिलेकाहीँ अब ऐन नियम त्यो बुझ्दैन होइन, त्यसको भाषा पनि कहिलेकाहीँ बुझ्दैन, सबै न्याय ब्याकग्राउन्डबाट आएका त हुँदैनन् होइन, अब त्यो लको कानुनको भाषाहरू कहिलेकाहीँ बुझ्दैन।
बुझिँदैन। हो हो।
अनि सबै घोक्ने हो कि अनि सबै बुझेर आफ्नो त भाषाले लेख्ने हो कि भन्ने खालको विषयमा विद्यार्थीको कन्फ्युजन भइरहेको हुन्छ। तपाईँको चाहिँ के छ यसमा एक्सपिरियन्स?
होइन, यसमा जति रिभिजन गर्यो त्यति नै राम्रो हुन्छ। पछि लेख्दाखेरि इक्जाममा सबै आउँदो रहेछ, लेख्दाखेरि आउँदो रहेछ।
हजुर, लेख्दाखेरि आउँदो रहेछ भनेको अब एक्जाम दिनुभन्दा 2 घन्टा अगाडि चाहिँ मलाई आउँदैन जस्तो लाग्यो भने परीक्षामा चाहिँ आउँछ।
जोस् पढ्ने पढ्ने लेख्दै आउँछ। पढ्ने लेख्ने पढ्ने लेख्दै गर्दाखेरि जुन हामीले पहिला नै माइन्डमा मेकअप हुन्छ, अब यो पछि चाहिँ लेख्न सजिलो हुन्छ इक्जाममा।
ए, तपाईँले चाहिँ जस्तो कि एक्टको क्वेसनहरू आएको थियो राष्ट्रिय वाणिज्य ब्याङ्कमा, त्यसमा ए टु जेड त्यही लेख्नुभयो कि आफ्नो भाषा मिलाएर लेख्नुभयो?
अब जस्तो अब त्यसमा घोकिने छ भने मैले त घोके नै लेखेको थियो, अनि जुन जुन घोक्नेवाला छैन त्यो बुझेर आफ्नो भाषामा लेखेको थियो।
बुझेर। ए, जस्तो कि अब एक दुईवटा क्वेसनको एक्जाम्पल दिन सक्नुहुन्छ?
अब जस्तो अब ब्याङ्किङ कसुर भयो होइन, ब्याङ्किङ कसुर च्याप्टर पनि अलि सानो छ, अनि पढ्न पनि अलिक त्यति झ्याउ लाग्दो छैन, किनकि एनआरबी एक्टहरू, यो सम्पत्ति शुद्धिकरण भयो अनि बाफिया भयो, यिनीहरू ठुलो छ त्यसमा होइन, धेरै पढ्नुपर्ने हुन्छ, च्याप्टरहरू पनि धेरै छ, सब विषयवस्तुहरू पनि धेरै छ त्यसमा।
सानो छ। अनि ब्याङ्क बाफिया ठुलो छ, धेरै पेज
त्यसमा मेन मेन टपिकहरू जुन हुन्छ नि, अब त्यही आइरहेको छ इक्जाममा, आइराखेको हुन्छ, दोहोरिरहेको हुन्छ, तिनीहरूलाई त न घोकेर नै जाँदाखेरि बेटर हुन्छ।
आइरहेको हुन्छ, दोहोरिरहेको हुन्छ,
अब जस्तो ब्याङ्किङ कसुरमा यो बा के अरे उसमा कसुरहरू भन्नाले के बुझिन्छ, अनि कस्ता कस्ता ब्याङ्किङ कसुरहरू ब्याङ्किङ कसुर भनेर बुझिन्छ, अनि कुन कुन पर्छ भनेर दफासहित लेख्दाखेरि बेटर हुन्छ।
बेटर हुन्छ। भनेको अब लेख्ने दफा नै आएन भन्ने कुरा त भन्ने त छुट्टै कुरा भयो, तर दफा बढी आउँछ, बढी आउँछ।
मार्क्स पनि त्यही अनुसार बेटर नै आउँछ। तर दफा लेख्दाखेरि मार्क्स धेरै नै बढी आउँछ।
जस्तो कि अब ब्याङ्किङ कसुरको कुरा गर्नुभयो, अब नेपाल राष्ट्र ब्याङ्क ऐनको एक दुईवटा एक्जाम्पलहरू दिनुपर्दा तपाईँले कसरी लिनु?
इक्जाम्पलहरू दिनुपर्दा जस्तो अब त्यसमा सोधिने भनेको अर्को के अरे त्यसको उद्देश्य भयो, तिनवटा मात्रै छ, त्यो त घोक्नै पर्यो।
घोक्नै पऱ्यो,
त्यसको कार्य 11वटा छ, यसपालि दुईवटा थपेछ, त्यो पनि घोक्नै पर्यो।
घोक्नै पऱ्यो।
अनि त्यसपछि त्यसको सञ्चालक समितिको काम कर्तव्य छ, लगभग 15वटा छ, त्यो पनि घोकेर जाँदाखेरि बेटर।
हजुर। ए, अनि जस्तो कि ल एक्टमा चाहिँ म्याक्सिमम् जति सकिन्छ त्यति घोक्नु पऱ्यो होइन त?
घोक्ने।
नसकेको घोक्न सकिएन वा परीक्षामा गएर ठ्याक्कै याद भएन,
तर इक्जाममा जुन हामी पढेको हुन्छौँ, इक्जाममा लेख्दाखेरि सबै आइरहेको हुन्छ, दिमागले क्यारी गरिरहेको हुन्छ, आउँछ,
आइरहेको हुन्छ भनेको सर क्यारी गरिरहेको हुन्छ। अब पढ्ने बित्तिकै भोलिपल्ट चाहिँ मलाई सम्झना छैन कि जस्तो हुन्छ, तर परीक्षा दिने बेलामा चाहिँ त्यो।
तर बस्दाखेरि आउँछ।
अनि ल जस्तो कि अब ब्याङ्किङको कुराहरू चाहिँ तपाईँले कसरी पढ्नुभयो? ब्याङ्किङको कुराहरू अनि उसको एकाउन्टहरूको चाहिँ लगभग बुझेर पढ्नुभयो कि घोकेर पढ्नुभयो त्यो चाहिँ?
बुझेर पनि यो त्यसमा बुझ्न पनि अलि सजिलै छ ब्याङ्किङहरूमा होइन।
हजुर,
अनि घोक्नेवाला जुन छ त्यो घोकेर पढ्ने, अनि जुन सम्झिनेवाला सम्झेर पढ्ने।
तपाईँले नेपाली माध्यमबाटै दिनुभएको होइन त परीक्षा?
म नेपाली माध्यमबाट नै हो।
ए त्यही त, नेपाली माध्यमको मैले धेरैजना साथीहरूको चाहिँ के सुन्छु भने नेपाली माध्यममा लेख्दाखेरि अलिकति ढिलो हुँदो रहेछ सर भन्ने सुन्छु, अनि टाइम लाग्दो रहेछ।
अलि टाइम लाग्दो रहेछ नेपाली मिडियममा। इङ्ग्लिस मिडियममा सजिलो हुन्छ लेख्नलाई, कम पनि लेख्नुपर्ने हुन्छ, अनि नेपाली मिडियममा अलिक बढी लेख्नुपर्ने हुन्छ।
तपाईँको त्यसमा एक्सपिरियन्स कस्तो छ नेपाली माध्यममा?
नेपाली मिडियममा लेख्दाखेरि अलि टाइम त धेरै कन्ज्युम हुन्छ, लेख्न पनि अलि जुन हुन्छ नि वर्डहरू पनि धेरै धेरै जान्छ, तर तान्नुपर्ने हुन्छ।
धेरै धेरै हुन्छ, माथि डिक पनि तान्नुपर्छ,
अब इङ्ग्लिस मिडियममा त अब थोरै लेख्नुपर्ने हुन्छ।
थोरै लेख्नुपर्छ भने। अनि त्यसले गर्दा तपाईँले समय म्यानेजमेन्ट गर्न अलिकति गाह्रो भएन?
मलाई समयमा म्यानेजमेन्ट गर्न गाह्रो भएन, किनकि म डेली लेखेर पढ्छु होइन।
लेखिरहनु। हजुर,
इक्जामहरू पनि शनिबारको सबै एटेम्प गरेर नै लेख्थेँ, कमान्डो क्लासहरू पनि ल्याएको थिएँ, अनि त्यही भएर त्यसमा
जस क्वेसन एन्सर बेसिसमा तपाईँले जस इनफै प्र्याक्टिस गर्नुभयो।
इनफ नै प्र्याक्टिस गरेको थिएँ मैले।
ए जस राष्ट्रिय वाणिज्य ब्याङ्कको 3 घन्टामा तपाईँले जस सबै क्वेसन प्र्याक्टिस गर्दा पनि दिइराख्नुहुन्थ्यो।
त्यो मेरो सबै भ्याउँथ्यो 3 घन्टामा।
ए अनि तपाईँले जस्तो कि अब परीक्षा दिने, एउटा परीक्षाको फिडब्याक लिने, अनि त्यो एउटा पाटो तयारी गर्दाखेरि चाहिँ त्यो भइगयो होइन। अनि कसै कसैको चाहिँ अब सधैँ परीक्षा दिन, अब फिजिकल्ली आएर परीक्षा दिन वा त्यस्तो सम्भव हुँदैन होइन, कसै कसैले फिजिकल्ली आएर परीक्षा दिन पनि सम्भव हुँदैन। अब त्यो हुँदाखेरि चाहिँ अनलाइनबाट पढ्नेहरूले चाहिँ आफ्नै घरमै केही न केही ऊ गरेर पढ्नु पऱ्यो, आफूलाई सेल्फ अनुशासित राखेर पढ्नु पऱ्यो। त्यसमा चाहिँ तपाईँले जस्तो कि घरमै हुँदाखेरि पनि समय सेट गरेर आफूले 3 घन्टाको लिमिट राखेर परीक्षाहरू दिने गर्नुभएको थियो कि थिएन?
त्यो गर्दा पनि हुन्छ। जस्तो अब अनलाइन पढ्नेहरूले जस्तो अब 3 घन्टाको इक्जाम हुन्छ होइन, लगभग 3 घन्टामा म कति लेख्न सक्छु होइन, अनि त्यसपछि कति पेज हुन्छ, फेरि त्यसलाई रिभाइज गरेर मैले कहाँ कहाँ गल्ती गरेको छु एकचोटि हेर्नुपर्ने हुन्छ।
हजुर, कति लेख्न सक्छु होइन? हजुर, एकचोटि हेर्नु पऱ्यो। ए ल, त्यसका लागि अब शनिबार
शनिबार शनिबार जहिले आफ्नो बिदा भएको बेला चाहे आफूलाई फुर्सद भएको बेला 3 घन्टाको रुटिन बनाउनु पऱ्यो। जस्तो आरबिबीको छ भने 3 घन्टा, एडिबिएलको छ भने 2.5 घन्टा, अनि एनआरबीको छ भने 2.5 घन्टामा कति लेख्न सकिन्छ त्यो अनुसार चाहिँ गर्दाखेरि बेटर हुन्छ।
एनआरबी 2.5 घन्टा जस त्यो भनेको अब आफ्नो समयलाई व्यवस्थापन गर्न चाहिँ सिक्नु पऱ्यो,
अब व्यवस्थापन गर्नु पऱ्यो, केही पाउनलाई त केही त गुमाउनु पऱ्यो।
गुमाउनै पर्छ भनेको। लेख्नलाई चाहिँ अब सबैभन्दा प्रब्लम हुने भनेकै समय व्यवस्थापनमै हो,
समय व्यवस्थापन हो। इक्जाम लोकसेवा भनेको नै समय व्यवस्थापन हो, किनकि सबै आएर आउँछ, अब कति लेखौँ कति लेखौँ, अनि त्यसपछि धेरै मार्क्स आउँछ जस्तो लागिरहेको हुन्छ।
सबैभन्दा क्रिटिकल
कुनै कुनै क्वेसन त्यस्तै हुन्छ, लेख्दा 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 3-4 पाना 5 पाना जति हुन्छ, अर्को क्वेसन फेरि छुट्टिहाल्छ।
छुटिहाल्छ। त्यो भनेको मलाई अरू साथीहरूले पनि के सेयर गर्नुहुन्छ भने क्वेसन पढ्ने बित्तिकै तपाईँको दिमागमा एउटा प्लान भए फर्मेट हुनुपर्छ, अनि मात्रै हामीले सही तरिकाले एन्सर लेख्न सक्छौँ भन्नुहुन्छ।
त्यसरी गर्नु भएन, सबैलाई एभरेजमा लेख्नु पर्यो। फर्मेट आउँछ। हुन्छ।
तपाईँको पनि त्यसमा एक्सपिरियन्स के छ?
त्यही छ। अब जस्तो अब क्वेसन हेर्ने बित्तिकै ए म यो क्वेसनमा यो लेख्छु भने प्रि प्लान नै हुन्छ हाम्रो।
सुरुमा हेडिङमा म यो लेख्छु, त्यस पछाडि यो
पछि यो लेख्छु, त्यसपछि म यतिवटा बुलेट लेख्छु होइन, अनि त्यसपछि म निष्कर्ष यसरी लेख्छु, अगाडि नै प्लान हुन्छ।
प्लान हुनु पऱ्यो, त्यो भएपछि मात्रै राम्रोसँग समयलाई व्यवस्थापन गर्न सकिन्छ।
हो, व्यवस्थापन गर्न सकिन्छ।
अब जे आउँछ त्यो पर देखा जाएला भन्ने हिसाबले चाहिँ हुँदैन होइन त?
हुँदैन, त्यो अनुसार हुँदैन, पछि गर्छु भनेर त्यो अनुसार हुँदैन।
ए अनि
लेख्नु पऱ्यो मेन, मागेको कुराहरू लेख्नु पऱ्यो, त्यही हो।
ए
अब नमागेको नलेखेको कुराहरू त मार्क्स अलि आउन गाह्रो हुन्छ,
जस कति त्यो के अरे जस त्यस्तो किसिमको प्लान सुरुमै आएन भने चाहिँ बहकिन्छ धेरै, 2 पाना लेख्नु पर्ने ठाउँमा 3 पाना 4 पाना लेखिन्छ,
गाह्रो हुन्छ, बहकिन्छ त्यसमा, किनकि क्वेसनहरू सजिलो सजिलो आउँछ होइन, त्यसमा लेख्दा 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 बहकिन्छ मान्छेहरू, यता टाइमको ऊ हुँदैन, ख्यालै हुँदैन, अब टाइम बितिसकेको हुन्छ।
ख्यालै हुँदैन नि। 2.5 घन्टा कति छिटो, 3 घन्टा त कति छिटो जान्छ जान्छ त्यो प्रेसरको बेला।
जान्छ जान्छ, टाइमको त्यहाँ थाहै हुँदैन। इक्जाममा बसिसकेपछि ए मैले 10 मिनट मात्रै बसेँ जस्तो लागिरहेको हुन्छ, टाइम 3 घन्टा बितिसकेको हुन्छ। हो हो।
त्यो छुट्टै जस परीक्षाको जहिले पनि एक्सपिरियन्स त्यही हुन्छ होइन, समय व्यवस्थापन सबैभन्दा क्रिटिकल कुरा नि।
उनीहरूलाई त त्यहाँ एक एक घन्टामा त्यो जानकारी दिइरहेको हुन्छ, त्यही पनि
अनि अब त्यही एक्जाम 5 घन्टा 6 घन्टाको हुने भए मान्छेहरू कति पास हुन्थ्यो होइन, त्यो कुरा त
कति पास हुन्छ कति पास हुन्छ, किनकि त्यहाँ सबैजना पढ्नै गएको हुन्छ, नपढेको कोही पनि गएको हुँदैन, त्यही भएर कम्पिटिसन हाई छ। अब त्यो अनुसारको प्रिपेरेसन गरेर एभरेजमा लेख्नु पर्यो,
कम्पिटिसन हाई हुन्छ, एभरेजमा लेख्नु पऱ्यो। ठ्याक्कै अब जति लेखे पनि अब डिफ्रेन्ट लेख्नु पऱ्यो, अलिकति फरक लेख्नु पऱ्यो।
अरूभन्दा डिफ्रेन्ट लेख्नु पर्यो, किनकि धेरै कम्पिटिसन हाई छ।
अब कुनै कुनै एउटा प्रश्नमा मलाई आउँछ भनेर 10 मार्क्सको प्रश्नमा धेरै लेख्न थाल्यो भने 7 मार्क्सभन्दा बढी केही गरे पनि दिँदैन होइन।
दिँदैन हो, त्यो हो।
लोकसेवा आयोगले त्यो एउटा एक किसिमको अनस्पोकन रुल जस्तै हो, धेरै भयो त्यो पनि धेरै भयो होइन त।
7 मार्क्स पनि धेरै भयो, धेरै भयो,
भनेको एकदमै राम्रो लेखेको छ भने पनि 7 मार्क्स दिन्छ होइन, त्यो 6 5 दिन्छ।
दिँदैन। 7 6 5 दिन्छ।
अनि त्यो भनिसकेपछि अब कुनै एउटा क्वेसन छोड्ने बित्तिकै त त्यो गयो अब त्यो अर्कोबाट क्वेसनबाट कभर गर्न कतिवटा भनेको 6वटा क्वेसन एक्स्ट्रा गर्नु पऱ्यो, त्यो एउटामा एक एकवटा अब एक एक मार्क्स बढी गर्नु पऱ्यो।
गयो, मार्क्स आउँदैन, त्यो 6 मार्क्स कभर गर्नलाई कति टाइम लाग्छ कति। हो हो।
त्यो भएको हुनाले कुनै पनि क्वेसन चाहिँ छोड्नु भएन।
क्वेसन त छोड्नै हुँदैन, क्वेसन छोड्यो कि नाम आएन भन्ने सम्झिँदा हुन्छ, अर्को फेरि तयारी गर्नुपर्ने हुन्छ।
क्वेसन तपाईँले अब अस्तिको जुन एक्जाम दिनुभयो राष्ट्रिय बाणिज्य ब्याङ्कको योभन्दा अघिल्लो पालिको, त्यसमा कुनै क्वेसनमा मिस्टेक भएको वा कुनै क्वेसन छोड्नु भएको कुनै थियो?
मेरो एउटा थियो, मेरो म्याथ बिग्रिएको थियो, 10 मार्क्सको बिग्रिएको थियो, थोरै बिग्रिएको थियो।
एउटा चाहिँ थियो। म्याथ बिग्रिएको थियो है, म्याथमा थोरै बिग्रिएको थियो, थोरै बिग्रिँदाखेरि पनि अब रिटर्नले चाहिँ कभर भयो भनेपछि
रिटर्नले पनि कभर हुन्छ। अनि म्याथमा यस्तो हुन्छ, स्टेपमा मार्क्स दिँदो रहेछ, होस् मैले त्यही पाएँ मैले।
जस अगाडिको दिन्छ
अब जस्तो मेरो क्यालकुलेसन गर्दाखेरि फर्मुलासम्म सबै ठिकै थियो, क्यालकुलेसनमा मिस्टेक भएको थियो मेरो होइन, त्यही भएर मेरो लाग्छ मार्क्स मलाई दियो होला जस्तो लागिरहेको, नभए त
दियो होला, नभए त त्यहाँनिर एक दुई मार्क्सको फरकले गर्दाखेरि प्रतिस्पर्धामा पछाडि परिहालिन्छ होइन।
परिन्छ।
त्यो भएपछि ल, अनि तपाईँले अब भर्खरै तयारी गरिराख्नु भएको साथीहरूलाई चाहिँ दुई चारवटा तपाईँले टिप्स दिनु पर्दाखेरि चाहिँ चार पाँचवटा बुँदामा चाहिँ के के दिन चाहनुहुन्छ? अब
टिप्समा दिँदाखेरि यो पढाउँदाखेरि पढ्ने, बुझेर पढ्ने होइन, अनि त्यसपछि यो पढाइलाई निरन्तरता दिनु पर्यो, निरन्तर रूपले लागिराख्नु पर्यो त्यसमा, जबसम्म सफल हुँदैन तबसम्म त्यसमै लागिराख्नु पर्यो।
लागिराख्नु पऱ्यो,
अनि यो इक्जाम लेखेर प्र्याक्टिस गर्नु पर्यो कि यसमा त समय व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन, त्यही भएर 3 घन्टामा कति लेख्न सकिन्छ, म सबै क्वेसन भ्याउन सक्छु कि सक्दैन भनेर आफैले मूल्याङ्कन गरेर लेख्नु पर्यो,
स्वमूल्याङ्कन गर्नु पऱ्यो, आफ्नो आफू लेख्नु पऱ्यो अनि फेरि आफ्नो कपी आफैले चेक पनि गर्नु पऱ्यो,
आफै चेक गर्नु पर्यो। अनि धेरै त्यसपछि त्यसमा कतिवटा गल्ती, धेरै गल्तीहरू पत्ता लाग्छ त्यहाँबाट।
थाहा भइहाल्छ। हो, अर्काले कपी चेक गर्दाखेरि त एउटा भइहाल्छ, तर आफ्नो कपी आफैले चेक गरेर इभ्यालुएट गर्दाखेरि चाहिँ अझै धेरै इम्प्रुभ हुन्छ, धेरै इम्प्रुभ हुन्छ जस्तो लाग्छ मलाई।
अनि त्यसपछि अर्को धेरै इम्प्रुभ हुन्छ त्यो। त्यो निरन्तरता दिनु पर्यो, मेन लागिराख्नु पर्यो, अनि त्यही हो।
अनि तपाईँको जस +2 ब्याचलर्स जुन छ त्यो ब्याकग्राउन्ड चाहिँ कस्तो, एकदमै एभरेज हो कि राम्रो स्टुडेन्ट?
म एभरेजै हो, हो एभरेज हो।
एभरेजै हो?
मेरो एसएलसीमा 59 point something छ, प्लस टूमा 56 छ, अनि ब्याचलरमा 60.6 कति छ, फर्स्ट डिभिजन छ।
फर्स्ट डिभिजन भन्नु भनेपछि फर्स्ट डिभिजन भनेको लगभग लगभग एभरेज स्टुडेन्टले अब म चाहिँ नाम निकाल्न सक्दिनँ कि भन्ने आत्तिराख्नुहुन्छ क्या होइन, एक्सिलेन्ट फर्स्टै हुनुपर्छ, टपै हुनुपर्छ भन्ने
होइन, त्यो हुँदैन। अब त्यो हुँदैन के अरे त्यसमा कुनै कुनै साथीले त ब्याचलर फेल भएर, एसएलसी फेल भएर, प्लस टू फेल भएर पनि यो पढिरहेको हुन्छ, तैपनि नाम निस्किँदो रहेछ।
नाम निस्किन्छ।
हो, निरन्तरता चाहियो मेन।
निरन्तरता चाहियो भनेको आज भएन भोलिपल्टै भएन एक महिनामै भएन भनेर चाहिँ आत्तियो भने चाहिँ ऊ भएन,
हुन्छ, आत्तिनु हुँदैन। अब टाइम लिन्छ, लोकसेवा हो, लोकसेवाले टाइम माग्छ।
बानी लाग्छ, बानी हुनै टाइम लाग्छ, फर्मेटमा जानै टाइम लाग्छ।
हो, जानु लाग्छ,
अब त्यो लेखा लेखै गरेर हात दुख्न थाल्छ सुरुमा त होइन, परीक्षाको बेला त
दुख्न थाल्छ। हो, त्यही मेन त त्यसमा लेखेर नै प्र्याक्टिस गर्नु पऱ्यो मेन।
लेखेरै पढ्नु पऱ्यो। यसो पढेर मलाई याद भइहाल्छ कि यसो हेरो एकछिन गरेर
हेऱ्यो, यसो यसो गर्ने, अनि फेरि गएर त्यसमा मैले कति सम्झेको छु लेख्ने, अनि फेरि हेर्ने मैले कहाँ छुडाएको छु भनेर, अनि हेरेर फेरि कहाँ गल्ती छ भने त्यसलाई सच्याएर फेरि पढ्ने।
फेरि लेख्ने। लगभग तपाईँले चाहिँ अब यो तयारीको 2 वर्षको दौरानमा चाहिँ कतिवटा बोरा चाहिँ कपी सकाउनु भयो?
मेरो त धेरै नै होला, त्यो त अन्दाजै गर्न सकिँदैन।
होइन, साथीहरूलाई मैले सोध्ने गर्छु क्या, बोरा बोरा सकाएँ, यति साथ 2 बोरा सकाएँ मैले, कति जति बोरा सकियो तपाईँको कपी?
त्यो त अहिले भन्न त गाह्रै हुन्छ।
गर्न गाह्रै छ, जस 2-3 बोरा चाहिँ सकाउनु भयो
हुन्छ, त्यो त धेरै नै हुन्छ लगभग त, त्योभन्दा पनि बढी हुन्छ।
लगभग होइन। जस प्र्याक्टिस गर्दाखेरि
किनकि एउटा शनिबारको कपी दिँदाखेरि नै त्यसमा 50-60 पेज हुन्छ, अनि 3 घन्टामा लेख्नुपर्ने हुन्छ, 50-60 पेज पुगिहाल्छ।
3 घन्टा पुगिहाल्छ होइन, ए भइहाल्छ।
कमसेकम त 50 भइ नै हाल्छ।
त्यो कपी जस त्यो आफूले लेखेर प्र्याक्टिस गर्नु पऱ्यो, लेख्दा लेख्दै पढ्ने लेख्ने पढ्ने लेख्ने दुइटा कुराले।
हो, मेन त समय व्यवस्थापन नै हो। समय व्यवस्थापन गरेर इन the given टाइममा कति लेख्न सक्छु आफूले होइन, अरूभन्दा कति बेटर लेख्न गर्न सक्छु, त्यही अनुसार गर्नुपर्ने हुन्छ।
हजुर। ए अनि जस्तो कि अब दुई चारवटा प्रश्नहरूको मानिलिउँ, ब्याङ्किङको तपाईँले एउटा प्रश्न आयो अरे, मैले यो प्रश्न त थाहा छैन होइन, तपाईँले त्यो प्रश्नको चाहिँ तपाईँले कसरी डिल गर्नुभयो हुन्छ, मलाई एउटा इक्जाम्पल दिनु न।
अब जस्तै अब भनौँ न, ब्याङ्क भन्नाले तपाईँले के बुझिनुहुन्छ, अनि यो ब्याङ्क खाता भनौँ न, त्यसको निक्षेप परिचालन ब्याङ्कले कसरी गर्दो रहेछ भनेर।
त्यसको लागि चाहिँ परीक्षामा तपाईँले लेख्दाखेरि के के लेख्नुहुन्छ त्यस्तो खालको प्रश्न?
त्यसमा पहिला ब्याङ्क भन्नाले के हो होइन, जस्तो अब कानुनमा त्यसको डिफिनेसन पहिला त ब्याङ्क भनेको यो हो भनेर लेख्न परिहाल्छ। त्यसपछि यसको बाफियामा कहाँ व्यवस्था गरेको छ ब्याङ्क भनेको, जस्तो बाफियाको 49 दफा 49मा यसो कार्यहरू उल्लेख गरेको छ, त्यो अनुसार त्यो ब्याङ्कमा त्यसको व्यवस्था कहाँ छ त्यो पहिला लेख्नु पर्यो। अनि त्यसपछि यसको निक्षेप परिचालनमा कसरी गरिरहेको छ त्यसको स्टेप वाइज लेख्नुपर्छ।
स्टेप वाइज
अनि त्यो स्टप गरिसकेपछि त्यसको कन्क्लुजन निष्कर्षमा 2-3 लाइन 4 लाइन जति लेख्नुपर्छ।
2-3 लाइन त्यो फर्मेटमा तपाईँले लेख्नुहुन्छ।
है। ल ठिक छ, एक दुईवटा इक्जाम्पल पनि दिनुभयो लवजीले। ल तपाईँको आगामी करियरका लागि धेरै धेरै शुभकामना।
धन्यवाद।
हामीसँग यो साथीहरू एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, धेरै साथीहरूले सिक्नु पनि भयो होला केही न केही कुराहरू। ल धेरै धेरै शुभकामना है त।
त्यही हो, अब साथीहरूलाई म त्यही भन्न चाहन्छु, अब निरन्तरता दिनु पर्यो अनि समय व्यवस्थापन गर्नु पर्यो।
हजुर,
अनि सरहरूले भनेको कन्टेन्ट जुन छ नि, त्यो उसको सिलेबसको कन्टेन्टहरू सबै बुझेर अगाडि बढ्नुहोस्। त्यही हो मेरो, निस्किन्छ आगामीहरूको हजुरहरूको पनि निस्किन्छ।
नाम निस्किन्छ, तपाईँको पनि निस्क्यो, अरूको पनि निस्किन्छ होइन, पढ्नु पऱ्यो निरन्तर।
पढ्नु पर्यो, निरन्तरता पढ्नु पर्यो।
ल तपाईँलाई शुभकामना
आज पढ्यो भोलि नपढिकन त्यो त हुँदैन, निरन्तरता दिनु पर्यो।
दिनुभयो। ल धेरै धेरै धन्यवाद, तपाईँलाई शुभकामना पनि है त।
हस्, धन्यवाद।
हस्।